अभिवादन हामी टक्राउन चाहन्छौँ। रक्तिम भन्ने बित्तिकै यहाँहरूको मन मस्तिष्कमा सजिने नाम हो जीवन शर्मा हो। यहाँहरूकै मनको चाहना अनुरूप हामीले यसपटक तपाईहरूकै मनमुटुमा बस्न सफल जनगायक रक्तिमका अध्यक्ष जीवन शर्मा सहितको केन्द्रीय टोली लिएर यहाँहरूको बीचमा आइपुगेका छौँ। यस्तै गरी रक्तिम सांस्कृतिक अभियानकै केन्द्रीय सदस्य खिमा पुन्जीलाई स्टेजमा आउनमा हार्दिक अनुरोध गर्दछु। खिमा पुन। यस्तै रक्तिमकै केन्द्रीय कलाकार ज्योति फौजालाई पनि स्टेजमा आउनमा हार्दिक अनुरोध गर्दछु। यसै गरी रक्तिमकै केन्द्रीय कलाकार विमल पाण्डे उहाँलाई पनि म स्टेजमा आउन अनुरोध गर्दछु। यसै गरी केन्द्रीय कलाकार जनक श्रीष उहाँलाई पनि स्टेजमा आउन म अनुरोध गर्दछु। यस्तै गरी सुजन थापा, उषा तरामो, अनु आचार्य, आकृति भण्डारी उहाँहरूलाई पनि म स्टेजमा आउन हार्दिक अनुरोध गर्छु। यसै गरी रक्तिमकै कलाकार दिपा चालिसीजीलाई पनि स्टेजमा आउन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी कल्पना पौडेल, रक्तिमकै कलाकार कल्पना पौडेललाई पनि स्टेजमा आउन म हार्दिक अनुरोध गर्दछु। यसै गरी रक्तिम सांस्कृतिक अभियानलाई लामो समयदेखि सहयोग गर्दै आउनुभएका अत्यन्तै राम्रो सङ्गीत सिर्जना गर्नुहुने म्युजिक एरेन्जर अत्यन्तै राम्रो हाम्रो सहृदय साथी हुनुहुन्छ। रक्तिम सांस्कृतिक अभियानलाई निकै निकै माया गर्ने साथी। यसै गरी हामीलाई हरेक ठाउँमा हाम्रा रक्तिमका गीतहरू छायाङ्कन गर्नको निम्ति वर्षौंदेखि हामीलाई सघाउँदै आउनुभएका जो अहिले हाम्रो यो टिममा पनि आउनुभएको छ हाम्रो आदरणीय मित्र जीवन श्रेष्ठजी।
के भन्दा अर्काको गीतमा नाचेको? आफ्नो गीत हुँदैन, आफ्नो रीतिथिति संस्कृति हुँदैन, नचाहिने अर्काको गीतमा नाचेको।
आइज हो, भित्र जानु पर्यो, टप्पे काटेर ल्याउनु पर्यो, ल चोटिङ हाल्नु परेन।
हुन्छ हुन्छ माइला, म आइहालेँ ल।
आसी लिएर आइहाल्यो फेरि।
ल ल हुन्छ।
जहाँ भोको पेटले दाना पानी मागेको हुन्छ।
गीत सुनेर सिमली छायामा बसी लगायतका थुप्रै थुप्रै गीत सुनेर मैले ठाने यस्तो मान्छेलाई मैले भेट्नुपर्छ एकचोटि नेपाली माटोमा भनेर घर छोडेँ। म 8 कक्षामा पढ्दै थिएँ। त्यसपछि म लेक पुगेँ, पहाड पुगेँ, हिमाल पुगेँ, तराई सबैतिर पुगेँ, इन्डिया पनि पुगेँ अनि दुबई पनि पुगेँ। अनि म त्यो मान्छे जीवन शर्मा भन्ने मान्छे उहाँ कस्तो हुनुहुन्छ होला, साँच्चै मान्छे नै हो कि कतै खोज्दै लेक पुगेँ तिमीलाई खोज्दै बेसी पुगेँ।
बुढा भए आमा बाबु कसको गर्ने भर, नेपाली माटोले भन्छ तिमीलाई, विदेश बसी बिर्सियौ कि गाउँ घरलाई, सम्झँदैछौ दाजुभाइ, सम्झँदैछौ दाजुभाइ।
जनजाति हामी सबै नेपाली, हामी सबै नेपाली, मधेसी पहाडी हिमालका हिमाली।
हे पोहोर भेट्दा कमला यो काली काली, यो पोहोर भेट्दा कमला भइछौ यसै पाली, यो कुन साबुनले मुग्दैछौ, झन्झन राम्री भइछौ कुन साबुनले मुग्दैछौ, झन्झन राम्री भइछौ कुन साबुनले मुग्दैछौ।
सयौं जाति जनजाति हामी सबै नेपाली, हामी सबै नेपाली, मधेसी पहाडी हिमालका हिमाली।
सङ्कट पर्दा लेखेर चिठी फर्कन भने है, मलाई फर्कन भने है, बसे है सानी म हिँडे तिमीलाई एक्लै।
ती वर्ग दुश्मन समाप्त पार्ने दरिलो कसम खा, ती वर्ग दुश्मन समाप्त पार्ने दरिलो कसम खा।
फर्की आऊ भनी बिलौना गर्थे, फर्की आऊ भनी। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको, उमेर भइसक्यो
ठहर ठहर ये सुहानी सी डगर जरा देखन दे, देखन दे।
मन भरमाए नैना बांधे ये डगरिया, मन भरमाए।
चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै यस्तै हो आमा, अर्को साल आउनेछु दसैँमा। हे यसपालि त यस्तै भो हजुर, अर्को साल आउनेछु माडीमा। हस्, धेरै धेरै धन्यवाद छ। आज रातको 12 बजे थाल्यो। टाढा टाढा जाँदाखेरि कार पनि चाहिन्छ, प्लेन पनि चाहिन्छ, हेलिकप्टर पनि चाहिन्छ, तर त्यो कालो धन कारभित्र हुनु भएन। कारभित्र 35 किलो सुन हुनु भएन, चोरेको धन हुनु भएन, लुटेको धन हुनु भएन। बङ्गलामा बस्नुहोस्, केही छैन, दुःख गरेर, कमाइ गरेर, व्यापार गरेर, उद्योग धन्दा गरेर पैसा कमाएर मजाको बिल्डिङमा बस्न पनि पाइन्छ, त्यो राम्रै कुरा हो। तर त्यो बिल्डिङभित्र लुटेराको धन को बिस्तारा हुनु भएन। त्यति मात्रै कुरा हो। त्यही गीत सुनाएको थिएँ काठमाडौँमा। देशभरि जाँदा मन्त्रीहरूको अगाडि पनि यो गीत सुनाउँछु, जनताको अगाडि पनि यो गीत सुनाउँदै आएको छु। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। भारी खेप्ने खेतालाको यही हो जिन्दगानी,